दर्शकहरू नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमा निरन्तर रूपमा मतगणना सम्बन्धी अपडेटका साथ उपस्थित भइरहेका छौँ। मतगणना करिब करिब अन्तिम चरणमा पुगेको जानकारी हामीले पाएका छौँ। यही बीचमा प्रतिनिधि सभा निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म 1,07,20,567 मतगणना भएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको आज बिहानको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सबैभन्दा बढी अर्थात् 51,19,619 मत प्राप्त गरेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले 17,45,954, नेकपा एमाले 14,47,664, नेपाली कम्युनिस्ट पार्टीले 8,02,743, त्यसैगरी श्रम संस्कृति पार्टीले 3,78,478, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,29,197 मत प्राप्त गरेको छ। त्यसैगरी जनता समाजवादी पार्टी नेपालले 1,74,305, राष्ट्रिय परिवर्तन पार्टीले 1,71,444, जनमत पार्टीले 78,927 प्राप्त गरेको छ। दर्शकवृन्द, मतगणना अहिले पनि जारी रहेको छ। अन्तिम समयमा गोर्खा 1, गोर्खा 2, धनुषा 1, इलाम 1, शङ्खसभा र बर्दिया 2 लगायतका केही क्षेत्रको मात्रै मतगणना गर्न बाँकी रहेको छ। समानुपातिकतर्फ 1 सिट र प्रत्यक्षतर्फ कम्तीमा पनि 3% पाउने दलहरूले राष्ट्रिय मान्यता पाउँछन्। यस हिसाबमा जसपा नेपाल राष्ट्रिय दल बन्ने सम्भावना अत्यन्तै न्यून देखिएको छ अहिलेसम्ममा। फागुन 21 गते भएको निर्वाचनमा 1,09,77,000 मत खसेको थियो। हालसम्मको गणनाका आधारमा मत विभाजक सूत्रबाट हिसाब गर्दा रास्वपाले समानुपातिकबाट 58 सिट, त्यसैगरी काङ्ग्रेसले 19 र एमाले 16 सिट जित्ने देखिएको छ भने नेकपाले 9, त्यसैगरी श्रम संस्कृति र राप्रपाले 4-4 सिट प्राप्त गर्ने देखिएको छ। समानुपातिक तर्फको मतगणना सकिएपछि दलहरूलाई सिट बाँडफाँड गरेर समावेशिताका आधारमा सांसद पठाउन लगाउने आयोगको तयारी रहेको छ। आजै मतगणना सम्पन्न हुने आयोगले बताएको छ। निर्वाचन आयोगद्वारा सार्वजनिक अन्तिम परिणाम अनुसार प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 125 सिट जितेको छ। यस्तै नेपाली काङ्ग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 8, श्रम संस्कृति पार्टीले 3 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिट मात्रै जितेका छन्। यस्तै स्वतन्त्रतर्फ एकजना म्याग्दीबाट महावीर पुन विजयी भएका छन्। उनी प्रतिनिधि सभा निर्वाचनबाट 2/3 नजिकको बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ सरकार निर्माण बारेमा छलफल प्रारम्भ भएको छ। रास्वपाकी सहप्रवक्ता प्रतिभा रावलले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच नयाँ सरकार निर्माणका विषयमा निरन्तर छलफल भइरहेको बताएकी छिन्। बालेनका विश्वासपात्र तथा काठमाडौँ 3बाट निर्वाचित सांसद राजुनाथ पाण्डेले रवि लामिछानेसँग छलफल गरेर भावी प्रधानमन्त्री बालेन शाहले मन्त्रीहरू छान्ने बताएका छन्। मन्त्री छनौट गर्ने कुरा लिने दिने सम्झौताको विषय नहुने भन्दै रवि र बालेन बीच छलफल भएर टुङ्गिने उनको भनाइरहेको छ। प्रधानमन्त्री बन्ने व्यक्तिलाई कम्फर्टेबल हुने गरी क्याबिनेट बन्ने भन्दै सभापतिसँग परामर्श गरेर मन्त्री छनौट गर्ने उनले बताएका छन्। उनले बालेन प्रधानमन्त्री बन्ने विषयमा दायाँ बायाँ नहुने समेत बताएका छन्। पाण्डेले अबको प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नै हुनेमा शङ्का नगर्न पनि आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै सांसद पाण्डेले पार्टीको लाइन विपरीत दायाँ बायाँ कुरा नगर्न पनि रास्वपाका नेतासँग आग्रह गरे। रास्वपाले जे बोल्छ त्यही गर्ने उनले दावी गरेका छन्। जे बोलिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्छ। अनि पनि कमा फुलस्टप राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि तहका नेतालाई दायाँ बायाँ कुरा गर्ने छुट छैन उनले भने। हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन्द्र शाह बालेन हो, त्यसमा कन्फ्युजन नहुन अनुरोध गर्न चाहन्छु। यो चाहिने नचाहिने भन्ने छुट छैन। उनले सबै नेतालाई मिडियामा बोल्दा संयमित हुन र पार्टीको लाइनभन्दा बाहिर मान्छे पछि कुरा नगर्न पनि अनुरोध गरेका छन्। रास्वपाका केन्द्रीय सदस्य रहेका असीम शाहले पनि बालेन शाहले आफ्नो क्याबिनेट आफै छनौट गर्ने उल्लेख गरेका छन्। रास्वपाको सरकार बन्ने निश्चित भएपछि बालेन अहिले समानुपातिक तर्फको क्लस्टर मिलाउन आन्तरिक छलफलमा छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रपतिलाई प्रतिवेदन बुझाएपछि चैत्र पहिलो साताभित्र नयाँ सरकार गठनको बाटो खुल्नेछ। चैत्र 5 गतेसम्म आफ्नो संसदीय दलको नेता चुन्ने रास्वपाको तयारी छ। चुनाव अघि नै वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेकाले संसदीय दलको नेता पनि उनैलाई नै बनाउने निश्चित छ। प्रतिनिधि सभा निर्वाचनमा बहुमत सीट जित्ने पार्टीको संसदीय दलको नेता नै सरकार प्रमुख हुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 76 को 1 मा प्रतिनिधि सभामा बहुमत प्राप्त राजनीतिक दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने भनिएको छ। रास्वपाको संसदीय दलको नेता चयन भइसकेपछि बालेनलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्त गर्नेछन्। त्यसअघि प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिनेछिन्।